हेलो साथीहरू, welcome back to my new vlog। अनि आज हामी काठमाडौँको यो कुन म्युजियम छ त्यो नाम पढेर भनिरहेको छु, Aviation Museum Kathmandu, Aviation Museum Kathmandu घुम्न आएको छु। र यो प्लेन जुन तपाईँ मेरो पछाडिमा हेर्नु भइरहेछ त्यो साँच्चैको छ, तपाईँ त्योलाई फेक नसम्झनुहोला। यो क्र्यास भइहालेको थियो त्यो हाम्रो त्रिभुवन विमानस्थलमा। त्यसको पहिलो मतलब अगाडिको चक्का जुन हुन्छ नि त्यो मतलब ल्यान्डिङको बेलामा टुटिहालेको थियो। त्यो बेला नै हाम्रो यहीँ मतलब नेपालको एउटा पाइलटले किनेर अनि यता राखिदिएको छ यो एरोप्लेनलाई। अनि विद्यार्थीहरू यता घुमफिर गर्न आउँछ। अनि भित्रमा के के छ गएपछि थाहा हुन्छ। मैले यसको बारेमा धेरै सुनेको छु, त्यसैले आज गइरहेको छु। यो प्लेनभित्र के के छ त्यो सबै कुरा जान्नेछौँ। सो तपाईँहरू यो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हेर्न सक्नुहुनेछ मेरो पछाडिमा कति ठुलो प्लेन छ। अनि योमा लगभग 460वटा प्यासेन्जर बस्थ्यो पहिला, तर अहिले एउटा पनि बस्दैन किनभने यो क्र्यास भइहालेको थियो। र यो भित्र के के रहेछ त्यो सम्पूर्ण कुरा तपाईँहरूलाई हेराउने छु। सो तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हेर्नुहोस्, अहिले मेरो पछाडिबाट पनि एउटा प्लेन गयो। अनि त्यता रहेछ त्रिभुवन एयरपोर्ट। अहिले म यो यता छु त्रिभुवन एयरपोर्टको साइडमा। अनि यो यता म्युजियम बनाइएको छ जस्ट घुमफिर गर्नको लागि। सो प्लेनको भित्र गएर म तपाईँहरूलाई हेराउने छु। सो तपाईँ यो भ्लगमा बनेको रहनुहोला। ल साथीहरू, अनि अब हेर्नुहोस् हामी प्लेनको फर्स्ट फ्लोरमा चढ्न गइरहेको छु। सो आउनुहोस्। अनि हेर्नुहोस् यो रहेछ प्लेनमा चढ्ने फर्स्ट फ्लोर। अनि म योमा एन्ट्री गरेँ। अनि यता हेर्नुहोस् कस्तो रहेछ त्यो प्लेनको भित्रको भाग, त्यो कुरा हेराइदिरहेको छु। अनि तपाईँलाई ककपिटमा लगिरहेको छु। यता पाइलटहरू बस्ने गर्छ। हेर्नुहोस् त्यो पाइलटहरू कसरी प्लेन उडाउँछ, त्यो प्लेन उडाउने क्याबिन रहेछ यो, साँच्चैको छ, तपाईँहरू फेरि फेक नसम्झनु होला। म ब्याक क्यामेराले तपाईँहरूलाई हेराइदिरहेको छु। हेर्नुहोस् कति फ्यान्टास्टिक छ। अनि यो रहेछ प्लेन उडाउने पाइलटको क्याबिन। म यसमा बसेर हेरिरहेको छु कस्तो फिल आउँछ त्यो कुरा। हेलो साथीहरू, अनि म प्लेनको उडाउने केबिनमा बसेको छु। अनि यो हेर्नुहोस्, यो हाम्रो कानमा लगाउने, हेर्नुहोस् Captain Ranjit Saxena, Captain Ranjit Saxena, are you hear me? अनि प्लेनमा पाइलटहरूले यसरी नै बोल्ने गर्छ। अनि हेर्नुहोस् कति फ्यान्टास्टिक। अनि पछाडिको म ब्याक क्यामेराले यताको मतलब गियरहरू हेराइदिरहेको छु। अनि हेर्नुहोस् प्लेनको ब्रेकहरू कस्तो छ। यताबाट हेर्नुहोस् यस्तो गर्ने यो गियर छ, कुनै गियर होला मलाई थाहा छैन। मतलब यो यसलाई पुल गर्छौँ भने हामी माथि जान्छौँ, यसरी गर्छौँ भने तल जान्छौँ, त्यो कुरा छ। हेर्नुहोस् यसरी रहन्छ। अनि यता पाइलट बसेको रहन्छ। अनि त्यो कानमा लगाउने त्यता, अनि त्यो माथि तल माथि गर्ने त्यो हाइड्रोलिक छ। अनि यसरी यहीँ छ यही कुराहरू। अनि माथिमा हेर्नुहोस् यो के के छ, स्विचहरू धेरै छ। अनि अब म गइरहेको छु भित्र अझै के के छ त्यो कुरा हेर्न। अनि यता बसाएर तपाईँलाई सम्झाउने गर्छ केही केही यहाँको बारेमा। अनि यो हेर्नुहोस् संसारको सबभन्दा पहिलो मतलब सबभन्दा पहिला राइट ब्रदरले जुन बनाएको थियो त्यो प्लेनको मोडल रहेको छ यता राखेको। अनि यो बाटो तपाईँ बाहिर जान सक्नुहुनेछ। अनि अब भित्र गइरहेको छौँ हामी। अनि यो फर्स्ट केबिन छ, मतलब फर्स्ट केबिनमा यस्तो रहेछ हेर्नुहोस्, यता पिक्चरहरू रहेछ। अनि कुन विश्वयुद्धमा कुन मतलब लडाकु विमान प्रयोग भएको थियो त्योहरू छ। हेर्नुहोस् त्योहरूको मोडल छ, त्यो सानो सानो बनाएर यता राखिएको छ विद्यार्थीहरूको लागि, त्यो घुमघाम गर्न आओस्। अनि हेर्नुहोस्, अनि यता मान्छेहरू गइरहेको छ। अनि यो प्लेनको यो विन्डो खिड्कीहरू रहेछ। अनि यो साइडको लुक यस्तो छ। अनि अब हामी अर्को साइड गइरहेको छौँ, अर्को क्याबिनमा। अनि हेर्नुहोस् यता पिक्चरहरू दिएको छ यो संसारमा मतलब भित्र कस्तो रहेछ त्यो समुद्रभित्र त्यो कुराहरूको। अनि यो साइड केही माछाहरूको पिक्चर छ, समुद्री जीवजन्तुको। अनि यता पनि प्लेनको नै छ। हेर्नुहोस् चारवटा इन्जन भएको B-28 super fortress दोस्रो विश्वयुद्धको ठुलो बम वर्षक विमान हो यो। हेर्नुहोस् अनि यता आएर एयर होस्टेसहरू ट्रेनिङ पनि लिने गर्छन्। हेर्नुहोस् यो प्लेन कस्तो रहेछ, तुर्किस। अनि यिनीहरू एयर होस्टेसको ट्रेनिङ लिइरहेछ। यहाँ त धेरै फ्यान्टास्टिक कुराहरू रहेको छ। यो साइड पनि हेर्नुहोस्, मतलब नेपालमा कुन कुन एरोप्लेनहरू आउँछ जान्छ त्योहरूको यता मोडेल बनाएर राखिएको छ। हेर्नुहोस् एयर फ्रान्स, त्यसपछि तुर्किस, अनि यो साइड अझै के छ। अनि यो हेर्नुहोस्, यो हाम्रो त्रिभुवन विमानस्थलको माथिबाट कस्तो लुक छ त्यो हेराएको छ। हेर्नुहोस् यताबाट त्यतासम्म रनवे छ। अनि यता हेर्नुहोस्, हेराइदिरहेको छु म यो तपाईँले यताबाट। अनि तपाईँ सानो सानो जुन त्यो हेर्नु भइरहेछ त्यो प्लेन राख्ने, अनि यहीँहरू छ। तपाईँहरू अब यता हेलिकप्टर पनि ल्यान्ड हुन्छ। यता हेर्नुहोस् एच लेखिएको छ, त्यो सबैको मतलब नक्सा जस्तो बनाएर अनि यता बनाइएको छ। अनि त्यो साइडबाट जुन ब्लू कलरको जुन यस्तो गएको हेर्नु भइरहेछ त्यो बागमती रिभर यस्तो छ घेरिएको त्यो हाम्रो विमानस्थललाई, त्रिभुवन विमानस्थललाई। अनि यस्तो लाग्छ हेर्नमा माथिबाट। अनि त्यसपछि यता अझै केही केही प्लेनहरू छ, प्लेनहरू त्यही। यो हेर्नुहोस् हाम्रो नेपालमा कुन कुन प्लेन आउने गर्छ त्यो त्यहीहरूको मोडेल छ। अनि त्यहीहरू छ, अझै बढी केही छैन। अनि अब यो साइड पनि त्यही छ, हेरौँ एरोप्लेनको मोडल हेर्नुहोस्। अनि यो हाम्रो पाइलटजी, अनि यो हाम्रो एयर होस्टेसजी, मतलब पुतला बनाएको छ। हेलो पाइलटजी। अनि हेर्नुहोस् यता air hostess, hello air होस्टेसजी। अनि पुतला छ यो। अनि मलाई विश्वास छ तपाईँहरूलाई राम्रो लाग्दै होला। अनि तपाईँहरूले यो हेर्नुभयो त्यो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जुन छ काठमाडौँको, त्यसको माथिबाट कस्तो लाग्छ हेर्नमा त्यो मतलब नक्सा बनाएर यता राखिएको छ म्युजियममा। अनि म तपाईँहरूलाई हेराएँ। अनि अब म अगाडि बढिरहेको छु, हेर्नुहोस्। अनि माथिमा पनि छ यता एरोप्लेनको मोडेलहरू केही जस्ट मतलब डेकोरेसनको लागि बनाइदिएको छ। अनि अगाडि म बढिरहेको छु अब। अनि अगाडिमा के के छ त्यो सबै कुरा म तपाईँहरूलाई हेराउने छु। अनि अर्को केबिन ब्याक क्यामेराले हेर्नुहोस्, यता तपाईँ बसेर खान पनि सक्नुहुनेछ। सेम प्लेनमा यस्तै हुन्छ, तपाईँ यता बसेर मतलब किन्नुहोस् त्यो काउन्टरबाट अनि बसेर खानुहोस्। अनि अब बाहिर जाने यताबाट रहेछ नेक्स्ट। अनि अब बाहिर तपाईँहरू योबाट निस्कन सक्नुहुनेछ। अनि हाम्रो फर्स्ट फ्लोर थियो, अब म दोस्रो फ्लोरमा गइरहेको छु। अनि दोस्रो फ्लोर यता छ, हेर्नुहोस् तलमा गएको, त्यो तल सामानहरू राख्ने हुन्छ नि, त्योमा पनि घुमघाम गर्ने I think छ भित्र। अनि त्यो साइड सायद जान दिँदैन, त्यसमा मतलब क्याबिनमा त्यो खानेकुरा बिकाउँछ। अनि त्यताबाट हेर्नुहोस् तलबाट त्यो हेलिकप्टर, अनि तलको लुक प्लेनको। यता तलमा पनि एउटा होटल जस्तो बनाइदिएको छ। यता तपाईँहरू केही कुरा खान सक्नुहुनेछ, जस्तै फेन्टा, स्प्राइटहरू हैन, सेलहरू किनेर। अनि यो भित्र सायद जान दिन्छ। हेर्नुहोस् यो इन्जनले नै प्लेन माथि उठ्छ। अनि यता हेर्नुहोस् यता के रहेछ त्यो कुरा। यता तपाईँको यो के छ, हाइड्रोलिक लागेको छ पहियामा, योबाट नि ल्यान्डिङ हुन्छ। अनि माथि यस्तो रहेछ। अनि धेरै नै फ्यान्टास्टिक छ प्लेन। अनि अब तलवाला फ्लोरमा गइरहेको छु। एकचोटि माथिवालामा त घुमि नै हालेँ, अब तल पनि गइरहेको छु कस्तो छ। पहिला हेर्नुहोस् त्यो फर्स्ट फ्लोरमा गएको थिएँ, अनि अब सेकेन्ड फ्लोरमा जाने हो। अनि सेकेन्ड फ्लोर यस्तो रहेछ, हेर्नुहोस्। Wow, what a design, nice यार, गजब छ। यता बस्ने छ, हेर्नुहोस् यो बस्ने क्याबिन। यता त्यतिकै बनाइएको छ डिस्कसन गर्नको लागि।
तर ग्रुपमा म छैन, म एक्लै घुमिरहेको छु। ग्रुपमा घुम्दाखेरि यता बसाएर केही सम्झाउँथ्यो त्यो एलसिडीमा, तर म एक्लै यो प्लेनमा घुमिरहेको छु, त्यसैले यता केही डिस्कसन भइरहेको छैन, नत्र प्लेनको बारेमा केही केही सम्झाउँथ्यो। तलमा हेर्नुहोस् यस्तै हुन्छ। अनि अब म यो तस्बिरहरू हेर्नुहोस् यता कस्तो रहेछ त्यो कुरा। यता केही सम्पदाहरूको तस्बिर टाँसिएको छ भित्तामा, हेर्नुहोस् आकाशबाट खिचिएको लुम्बिनी बौद्ध स्तूपा यस्तो रहेछ। अनि यही पिक्चरहरू छ। अनि अब फेरि बाहिर गइरहेको छु म। अनि तपाईहरूले हेर्न सक्नुहुनेछ यो यही प्लेनमा म भित्र गएको थिएँ अनि बाहिर आइहालेछु। हेर्नुहोस् म तपाईँलाई पहिला ब्याक क्यामेराले यताको केही नजारा हेराइदिरहेको छु तपाईँहरूलाई, कति फ्यान्टास्टिक छ त्यो कुरा। यता तपाईँको बच्चाहरूलाई खेल्ने सामानहरू धेरै छ। त्यो माछा हेर्नु भइरहेछ त्यता, त्यो माछा जस्ट त्यतिकै सोखको लागि राखेको छ। अनि त्योबाट पिछलिने पनि बनाएछ। अनि एउटा साँच्चैको हेलिकप्टर पनि त्यो साइडमा छ, त्यो पनि तपाईँहरूलाई हेराउने छु। सो आउनुहोस्। अनि तपाईँहरू मेरो पछाडिमा यता बिग्रेको हेलिकप्टर पनि हेर्न सक्नुहुनेछ। यो रियलको छ तर बिग्रिहालेछ, त्यसैले यता म्युजियम बनाएर हालिदिएछ। अनि म भित्र गएर तपाईँहरूलाई हेराइदिरहेको छु कस्तो छ त्यो। सो म गइरहेको छु भित्र। हेर्नुहोस् भित्रमा त्यस्तै बस्नुवाला छ। अनि अब म ब्याक क्यामेराले हेराइदिरहेको छु अगाडिको।
कृपया ध्यान दिनुहोला, भर्खरै आइपुग्नु भएको महानुभावहरू अगाडिको गेटतर्फ आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। माथि घुम्न नजानुभएको महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। कृपया ध्यान दिनुहोला, माथि घुम्न नजानुभएको महानुभावहरू अगाडि।
अनि यस्तै रहेछ हेर्नुहोस्। हेर्नुहोस् यो हेलिकप्टर साँच्चैको रहेछ, एकदमै नै फ्यान्टास्टिक। अनि यो छ प्लेन, क्यामेरामा आइ पनि रहेको छैन। हेर्नुहोस् यो झुला रहेछ। अनि यो मेरो पछाडिमा थियो बच्चाहरूको लागि झुला झुल्ने र ठुलो पनि झुल्न सक्छ, त्यसैले म झुले एकदमै नै फ्यान्टास्टिक छ। हेर्नु मेरो पछाडिमा र झुला पनि छ। अनि बच्चाहरूलाई मतलब पिछलने बनाएको छ त्यो साइडमा, हेर्नुहोस् पछाडिमा मेरो त्यो फ्यान्टास्टिक। अनि यता हेर्नुहोस् हेलिकप्टर। अनि प्लेनको पश्चिम साइडमा हेर्नुहोस् के छ, यो धारा जस्तो बनाइएको छ। हेर्नुहोस् यो पानी कताबाट आइरहेछ त्यो भनेछ खोज्न, तर म तपाईँहरूलाई भनिदिरहेको छु। हेर्नुहोस् यता मतलब एउटा सिसा फिट गरिएको छ अनि त्यता धारा छ सेट गरेको। अनि त्यसपछि यो सिसाबाट माथि पानी जान्छ अनि धाराबाट तल झर्छ। अनि यहीँ छ, अनि बढी केही छैन। अनि यता दिएछ टास्क वर्क, हेर्नुहोस् पानी कहाँबाट आउँछ त्यो के, यो तपाईँको गृह कार्य हो, पत्ता लगाउनुहोस्। र यो हाम्रो क्याप्टन ब्याड उप्रेतीजीले मतलब यो प्लेन बनाउनु भएछ। हेर्नुहोस् यो प्लेन जुन मतलब यता तपाईँ म्युजियममा अहिले हेर्नुभयो, यो एउटा क्याप्टनले बनाएको छ। मतलब वर्षौँदेखि 7-8 वर्षदेखि मतलब त्यो प्लेनमा काम गरिरहेको थियो, उडाउने काम क्याप्टन होइन। त त्यही क्याप्टनले आफ्नो पैसा 2 करोड अझै त्यो राष्ट्रिय ब्याङ्कबाट लोन लिएर अनि 7 करोडमा यो किनेर प्लेन, क्र्यास भएको प्लेन अनि यता विद्यार्थी भाइ बहिनीहरूको लागि यो बनाइदिएको छ। त्यो कति राम्रो कुरा गरेको छ हेर्नुहोस्, मलाई धेरै नै खुसी लाग्यो। तर हाम्रो नेपाल सरकार निकम्मा हो, यो एउटा सानो म्युजियम पनि बनाउन सक्दैन। तर हाम्रो क्याप्टनज्यूले मतलब एउटा नेपालको मामुली पाइलटले यो मतलब दियो, मतलब नेपाललाई म्युजियम बनाएर भने यो पनि धेरै नै ठुलो कुरा हो। यो हाम्रो काठमाडौँको लागि एउटा शानको विषय हो। र यता यो हेरेर पनि पर्यटनहरू आउँछ घुमघाम गर्न र रुचाउँछ र योबाट पनि निकै आम्दानी हुन्छ नेपाललाई।
अनि यसरी नै नेपाल सरकारले पनि यो म्युजियमहरूमा फोकस गर्नुपर्छ भन्ने म आशा गर्दछु। तर आशा के गर्ने, आशा मात्रै गर्छु, तर हुन्छ कि हुँदैन त्यो थाहा छैन। फिर भी यो जुन हेर्नु भइरहेछ त्यो पखेटामा प्लेनको, यो त्यहीँको सहायताले नै प्लेन माथि उड्छ र यही हो मेन। अनि बाद बाँकी यो बडीमा केही हुँदैन, त्यो एरोमेटिक डिजाइन मात्रै हो। अनि त्यसपछि यो प्लेनभित्र केही हुँदैन र प्लेनभित्र मात्र यो डिजाइन बनाइएको हो एल्युमिनियमको। अनि त्यो इन्जनको हेल्पले नै माथि उड्छ र एउटा ब्याक साइडमा एउटा इन्जन रहन्छ सेट भएको, त्यो इन्जन जेनेरेटर जस्तो हुन्छ, त्यो जस्ट स्टार्ट गर्नको लागि। मतलब तपाईँ त्यो पुच्छर हेर्नु भइरहेछ नि, त्यो पुच्छर साइडमा एउटा इन्जन हुन्छ, जस्तै सेल्फले मोटरसाइकलमा स्टार्ट गर्नुहुन्छ नि, त त्यस्तै त्यो पछाडिमा पनि हुन्छ र त्यहीको सहायताले यो इन्जन स्टार्ट हुन्छ र इन्जन स्टार्ट भइसकेपछि आफै प्लेन मतलब अगाडि बढ्छ, गुड्छ। त्यो सबै यो मेन हाम्रो यो मोटर जस्तो जुन हेर्नु भइरहेछ यो पखेटामा, त्यसको काम हो। अनि यही थियो आजको प्लेनवाला म्युजियम। धेरै ठुलो प्लेन छ, थाहा छ तपाईँलाई? यो मतलब योभन्दा पनि भन्छ ठुलो हुन्छ, तर यो दुई इन्जनवाला धेरै नै ठुलो, 460 वटा प्यासेन्जर यसमा बस्न सक्छ, त्यति ठुलो प्लेन छ। अनि धेरै देरदेखि म यता भ्लगिङ गरिरहेको छु, सो अब म गइरहेको छु, मलाई पनि मन भरिहाल्यो। अनि हेर्नुहोस् बादल पनि लागिहाल्यो। तपाईँहरू काठमाडौँ आउनुहोला भने यो म्युजियम घुम्न नभुल्नुहोला, एकदमै नै फ्यान्टास्टिक म्युजियम रहेछ। अनि अब म बाहिर गइरहेको छु, सो हेर्नुहोस्। सो साथीहरू हेर्नुहोस्, यही म्युजियममा गएको थियो हामीहरू। अनि यता हेर्नुहोस्, यो आयल निगम जुन हेर्नु भइरहेछ एयरपोर्टमा छ, त्यसको जस्ट यो सामने सामने यो म्युजियम रहेछ। तपाईँहरू काठमाडौँमा आउनुहोला भने यो म्युजियम घुम्न नभुल्नुहोला, एकदमै नै फ्यान्टास्टिक रहेछ र यताबाट तपाईँ धेरै कुरा सिक्न सक्नुहुनेछ। हेर्नुहोस्, यता रहेछ आयल निगम, यो एयरपोर्टभित्र छ। अनि यो साइड जस्ट यता तपाईँ प्लेन हेर्न सक्नुहुनेछ। अनि यो प्लेनमा तपाईँ घुमघाम गर्न आउनुहोला। यताको मतलब आइडेन्टिटी कार्ड लिएर आउनुहुन्छ, स्टुडेन्ट यदि हुनुहुन्छ भने तपाईँलाई 125 रुपियाँ लिन्छ। अनि तपाईँ यदि स्टुडेन्ट हुनु हुँदैन भने तपाईँलाई 250 रुपियाँ लिन्छ। सो तपाईँहरू यता यतिमा घुमघाम गर्न सक्नुहुनेछ एकदमै नै मजाले। त्यो बढी कस्ट छैन मलाई लाग्छ मेरो हिसाबले। तपाईँ आइडेन्टिटी कार्ड लिएर आउनुहोला, तपाईँलाई थोरैमा यता घुमघाम गर्न सक्नुहुनेछ। सो साथीहरू, आजको यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अनि यस्तै खाले इन्ट्रेस्टिङ भ्लगहरू अझै हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यो भ्लग तपाईँहरूलाई राम्रो लाग्यो भने भ्लगलाई एउटा लाइक पनि गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै, धन्यवाद, जय नेपाल।